डाक्टर चन्द्र भण्डारी। घरमा ग्यास सिलिन्डर विस्फोटको घटनापछि राजनीतिक र जीवन दर्शनलाई हेर्ने नजरियामै फरकपन आएको बताउने काङ्ग्रेस सांसद डाक्टर चन्द्र भण्डारीले सरकारले ल्याएको बजेटप्रति असन्तुष्ट सदनको रोस्टमबाटै प्रकट गरे। देश युवाविहीन भइरहेको अवस्थामा यस्तो बजेट ल्याउनुको कुनै अर्थ नभएको उनको टिप्पणी छ। कर्मचारीले थर्काएकै भरमा खुट्टा कमाएर विधेयक ल्याउने नेतृत्वबाट देश समृद्ध नहुने भन्दै उनले सत्तापक्षकै खरो आलोचना गरे। काङ्ग्रेसबाटै मन्त्री बनेका ऐनबहादुर शाहीले सम्हालिरहेको वन तथा वातावरण मन्त्रालयले ठोस नीति ल्याउन नसक्दा मुलुकले काठ आयातमा अर्बौं रुपैयाँ खर्चिनु परेको आरोप लगाए। कुनै निश्चित व्यक्तिका फाइदाका लागि मात्र बजेट आउने हुँदा 34 वर्षदेखि ल्याइएको बजेटले पनि देशलाई समृद्ध बनाउन नसकेको उनको ठहर छ।
सालको अवधि आयु 70 वर्ष हुन्छ। 70 वर्षपछि सालको काम लाग्दैन, यसको प्रयोग गर्यो भन्दा यहाँ कसले सुन्ने? विदेशबाट काठ ल्याएर नेपालको राजस्व खर्च गर्छ। आज हामीले 34 वर्ष भयो बहुदलीय व्यवस्था ल्याएको, 34वटा बजेट ल्यायौँ। यस्तै समूहगत रूपमा हामीले सम्बोधन गर्यो भए यो मुलुक कति सम्पन्न हुन्थ्यो, विदेशमा बाहिर जान्थ्यो। यो चिन्तन छ, यो सोच छ। पार्टीका रसिदहरू आफू सम्पन्न बन्ने, आफू बन्ने, आफू निरोगी बन्ने, जनता जहाँसुकै जाओस्, कार्यकर्ता जहाँसुकै जाओस्, यो स्थितिले मुलुक बन्न सक्छ।